सबैलाई नमस्कार, म प्रदीप खतिवडा। आज मिति 2077 साल जेठ 30 गते आइतबार सदा चाहिँ नयाँ टपिकका साथ उपस्थित भएको छु। आशा गर्छु यहाँहरू शारीरिक रूपमा स्वस्थ हुनुहुन्छ, मानसिक रूपमा तन्दुरुस्त हुनुहुन्छ र भावनात्मक रूपमा सशक्त हुनुभएको छ। कोभिडको यस महामारीमा पनि सुरक्षालाई पहिलो प्राथमिकता र अध्ययनलाई त्यस पछाडिको महत्त्वपूर्ण प्राथमिकताका साथ अगाडि बढ्नु भएको छ। सम्पूर्ण ग्याजेट व्यवस्थापन, सम्बन्ध व्यवस्थापन लगायतका सम्पूर्ण अध्ययनका अवरोधहरूलाई हटाएर आफ्नो उच्च मनस्थिति र मनोबलका साथ अगाडि बढ्नु भएको छ। सम्भवतः अब चाँडै नै लकडाउन पनि खुल्छ र नियमित कार्यहरू पनि सुचारू हुन्छ। लोकसेवाले पनि आफ्ना नियमित कामहरू सञ्चालन गर्छ र यहाँहरूको परीक्षाहरू सञ्चालन हुनेछ। कलेजको पढाइ र लोकसेवाको तयारी दुईटैलाई सँगसँगै लिएर जानुभएको छ। यसैलाई कन्टिन्यू गर्दै जानुहोस्। भविष्यमा कलेजको पढाइलाई पनि एउटा तहमा राखेर प्रतिस्पर्धी एक्जाममा सँगसँगै लिएर जाने प्रयास गर्नुहोला। यो दुईटा सँगसँगै लिएर जानुभयो भने तपाईँ कलेजको पढाइ सकिँदा नसकिँदा प्रतिस्पर्धी एक्जाममा पनि पास हुनुहुन्छ र जागिर र शिक्षा दुईटैलाई सँगसँगै लिएर जान सक्नुहुन्छ। आजको हाम्रो टपिक चाहिँ यो ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 भन्ने छ। Banking Offence and Punishment Act 2064। यसलाई 2064 साल माघ 23 गते, 10 महिना 23 गते जारी गरेको हो भने 2073 साल 6 महिना 18 गते यसलाई पहिलो संशोधन गरेको छ। ब्याङ्किङ कसुर तथा सजाय ऐनको पहिलो संशोधन 73/6/18 मा गरेको छ र यो संशोधनबाट धेरै कुराहरू थपेको छ। अब यो ब्याङ्किङ कसुर तथा सजाय ऐन किन ल्याउने त अथवा किन चाहिन्छ भनौँ भने चाहिँ ब्याङ्किङ तथा वित्तीय प्रणालीको कारोबारमा हुन सक्ने कसुरजन्य कार्यबाट ब्याङ्किङ तथा वित्तीय प्रणालीमा पर्ने असर र जोखिमलाई न्यून गरी ब्याङ्किङ तथा वित्तीय प्रणालीप्रति विश्वसनीयता अभिवृद्धि गर्न ब्याङ्किङ कसुर तथा सजाय ऐन ल्याएको भनेर चाहिँ त्यसरी भन्नु पर्यो। यसको यो प्रिएम्बलमा जानु होला, प्रस्तावनामा जानु होला। यसको चाहिँ आधिकारिक प्रति नेपाल राष्ट्र ब्याङ्कबाट डाउनलोड गरेर मात्रै पढ्नुहोस्। यो किताबमा आउटडेटेड पनि हुनसक्छ वा तपाईँको रिसोर्स आउटडेटेड भयो भने नतिजा चाहिँ राम्रो आउँदैन। अब यो ब्याङ्किङ कसुर तथा सजाय ऐनबाट केही यसका डेफिनेसन्सहरू छन्। ती डेफिनेसनहरू चाहिँ यहाँले पढ्दा त हुन्छ तर जाँचको दृष्टिकोणबाट त्यति धेरै महत्त्वपूर्ण छैन त्यो। अब ब्याङ्किङ यसबाट आउन सक्ने एकदमै ठुलो सम्भावना भएको क्वेसन चाहिँ ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 ले के कस्ता कार्यहरूलाई ब्याङ्किङ कसुर मानेको छ र त्यसमा सजायको व्यवस्था कस्तो छ भनेर 5 नम्बरमा पनि आउन सक्छ। नेपाल ब्याङ्क लिमिटेडको सुन चाँदीमा वा कृषि विकासमा त छैन, एमसिक्यूमा छ। 5 नम्बरमा पनि आउन सक्छ, 10 नम्बरमा पनि आउन सक्छ यो क्वेसन। के कस्ता कार्यहरूलाई ब्याङ्किङ कसुर मानेको छ र त्यसलाई सजायको के कस्ता व्यवस्थाहरू छ भनेर चाहिँ कोही कोही बेला 5 नम्बरमा कसुर मात्रै आउन सक्छ। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 ले के कस्ता कार्यहरूलाई ब्याङ्किङ कसुर मानेको छ भनेर चाहिँ त्यसको यो कसुर मात्रै आउन सक्छ। कोही कोही बेला कसुर र सजाय दुइटै आउन सक्छ। म अन्तिममा कुरा गर्छु, कसुर मात्रै आयो भने कसरी लेख्ने, सजाय मात्रै आयो भने कसरी लेख्ने, कसुर र सजाय दुइटै जोडेर आयो भने कसरी व्याख्या गर्ने, म अन्तिममा भन्छु। पहिला यो ब्याङ्किङ कसुरहरूको बारेमै जाउँ। अब ब्याङ्किङ कसुर सम्बन्धी व्यवस्था भनौँ भने यसरी लेख्नुपर्छ। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 को परिच्छेद 2 मा ब्याङ्किङ कसुरहरू दिएको छ। परिच्छेद 2 मा दिएका ब्याङ्किङ कसुरहरू देहाय बमोजिम छन् भनेर अब दफा 3 अनाधिकृत रूपमा खाता खोल्न वा रकम भुक्तानी माग गर्न नहुने, अनि दफा 5 अनाधिकृत रूपमा रकम निकाल्न वा भुक्तानी दिन नहुने, दफा 4 लाई हटाएको छ है। अनि दफा 6 विद्युतीय माध्यमको दुरुपयोग वा अनाधिकृत प्रयोग गरी भुक्तानी लिन वा दिन नहुने, दफा 7 अनाधिकृत रूपमा कर्जा लिन वा दिन नहुने, दफा 8 कर्जाको दुरुपयोग गर्न नहुने, दफा 9 ब्याङ्किङ स्रोत साधन र सम्पत्तिको दुरुपयोग गर्न नहुने, दफा 10 ऋणीको रकम झिक्न र सम्पत्ति प्राप्त गर्न नपाउने, दफा 11 ऋणीको चालु परियोजनालाई नोक्सान हुने गरी ऋण वा सुविधा रोक्न नहुने, दफा 12 कागजात वा खाता बही सच्याई किर्ते वा जालसाजी गरी हानि नोक्सानी पुर्याउन नहुने, दफा 12 को कमा ब्याङ्क वा वित्तीय संस्था वा सहकारी संस्था वा सङ्घलाई झुक्क्याई काम कारोबार गर्न नहुने, दफा 13 मा बढी कम वा गलत मूल्याङ्कन तथा वित्तीय विवरण तयार गर्न नहुने, दफा 14 अनियमित आर्थिक तथा वित्तीय कारोबार गर्न गराउन नहुने, दफा 14 को कमा ढिकुटीको कारोबार गर्न नहुने, दफा 14 को खमा गैर कानुनी रूपमा ब्याङ्किङ कारोबार गर्न नहुने भनेर चाहिँ यसरी लेख्नुपर्छ। जाँचमा ब्याङ्किङ कसुर तथा सजाय आयो भने यहाँले यो भित्रको बारेमा व्याख्या गर्नु पर्दैन, यो दफा मात्रै उल्लेख गरे हुन्छ। दफा 13 देखि दफा 3 देखि दफा 14 ख सम्म विभिन्न कार्य गरे ब्याङ्किङ कसुर गरेको मानिनेछ भनेर चाहिँ तपाईँले 3 देखि 14 ख सम्मका व्यवस्थाहरू लेखे हुन्छ। तर अब यसलाई भित्र व्याख्या गर्नु मन लाग्यो भने कोही कोही बेला अनाधिकृत रूपमा खाता खोल्न नहुने कसुर गर्दा कस्तो सजाय छ भनेर सोध्यो भने त्यो एकदम चान्सेस चाहिँ कम्ती छ। तर त्यसरी सोध्यो भने पनि लेख्नुपर्ने छ। यस्तो अनाधिकृत रूपमा खाता खोल्न वा भुक्तानी गर्न नहुने जुन दफा 3 को व्यवस्था छ त्यसमा चाहिँ नक्कली कागजात पेश गरी खाता खोल्न वा कागजात पेश गरी खाता खोल्न लागेको छ भने यस्तोमा यो दण्ड हुन्छ। अनि कानुन बमोजिम बाहेक काल्पनिक वा अन्य व्यक्ति वा संस्थाको नाममा खाता खोल्न वा खाता खोलिदिन खोजेको छ भने अनि आफ्नो खातामा मौजदात नभएको जानी जानी चेक काटेर दियो भने त्यस्तो तीनटा अवस्थामा चाहिँ अनाधिकृत रूपमा खाता खोल्न वा रकम भुक्तानी माग गर्न नहुने भन्ने कसुर लाग्छ। 5 नम्बरमा 4 नम्बर हटाएको छ है, जाँचमा पनि दफा 4 लेख्नु भएन, दफा 5 मा जानु पर्यो। दफा 5 मा चाहिँ अनाधिकृत रूपमा रकम निकाल्न वा भुक्तानी दिन नहुने भनेकोमा चाहिँ अनाधिकृत रूपमा अन्य व्यक्तिको खातामा रकम निकाल्न एक, अनि अनाधिकृत रूपमा ग्राहकको खाताबाट रकम रकमान्तर गर्न वा नगद भुक्तानी दिन, यो चाहिँ प्राय कर्मचारीहरूले गर्ने गर्छन् के, कृषि विकास ब्याङ्कमा यस्तो स्क्यान्डलहरू पनि देखिन्छ नि। अर्को 6 नम्बरमा विद्युतीय माध्यमको दुरुपयोग वा अनाधिकृत प्रयोग गरी भुक्तानी लिन वा दिन नहुने भनेकोमा चाहिँ कसैले पनि credit card, debit card, automated teller machine card, ATM card वा अन्य विद्युतीय माध्यमको दुरुपयोग वा अनाधिकृत प्रयोग गरी भुक्तानी लिन वा दिन हुँदैन। कसैले अर्काको खाताबाट पैसा निकाल्यो चोर्यो भने त्यस्तोमा चाहिँ यो सजाय लाग्छ। अब दफा 7 मा अनाधिकृत रूपमा कर्जा लिन वा दिन नहुने भनेको छ। गलत वा झुट्टा विवरण वा रहे नरहेको वित्तीय विवरण पेश गरेर कृत्रिम व्यवसाय खडा गरी कर्जा लिन नहुने, प्राय कर्जा ग्राहकले गर्छन्। अर्को चाहिँ धितोको अस्वाभाविक रूपमा बढी मूल्याङ्कन गरी कर्जा दिन नहुने, जस्तो धितो 1 करोडको छ तर 5 करोड बनाएर कर्जा लिन भएन। अर्को झुट्टा विवरणको आधारमा परियोजना लागत अस्वाभाविक रूपमा बढी देखाएर कर्जा लिन नहुने, अनि आफूलाई प्राप्त भएको अख्तियारी वा स्वीकृतिको सीमाभित्र गई कर्जा सुविधा वा सहुलियत प्राप्त गर्न वा उपलब्ध गराउन आफूलाई प्राप्त भएको अख्तियारीभन्दा बाहिर गएर, जस्तो ब्रान्च म्यानेजरले 20 लाखसम्मको कर्जा दिन पाउनेछ तर उसले 25 लाखको कर्जा एप्रुभ गर्यो भने उसलाई यो दफा यो अनाधिकृत वा दफा 7 बमोजिम सजाय हुन्छ। अब अर्को चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको प्रमुख कार्यकारी अधिकृत वा कर्मचारीले सो ब्याङ्क वा वित्तीय संस्थाको प्रचलित कर्मचारी प्रशासन सम्बन्धी विनियमावली वा कर्मचारी सापट्टिभन्दा बाहिर गएर कर्जा सापट्टि लिन नहुने। जस्तो ब्याङ्कका कर्मचारीलाई सुविधाको रूपमा दिएको हुन्छ नि 20 लाखसम्मको घर कर्जा के कर्जा यस्तै यस्तै हो, त्योभन्दा बाहिर गएर चाहिँ ब्याङ्कबाट कर्मचारीले कर्जा लिन पाउँदैन। अनि अर्को ब्याङ्क वा वित्तीय संस्थाको संस्थापक, सञ्चालक, प्रचलित कानुन बमोजिम वित्तीय स्वार्थ रहेको मानिने सेयरधनी वा त्यस्तो व्यक्तिको सदस्यले आफ्नो ब्याङ्कबाट कर्जा लिन नपाउने। जस्तो सञ्चालक समितिले अनि कानुन बमोजिम वित्तीय स्वार्थ भएकोहरूले चाहिँ त्यही ब्याङ्कबाट कर्जा लियो भने यो कसुर लाग्छ। मुद्दती रसिद, सुन, सरकारी ऋणपत्रको सुरक्षण जस्तामा चाहिँ यो नियम फेरि लागू हुँदैन। अर्को कुनै एक ब्याङ्क वा वित्तीय संस्थालाई एकपटक दिइसकेको सुरक्षण हितपूर्वक फुकुवा नभई सोही सुरक्षण अर्को ब्याङ्क वा वित्तीय संस्थामा राखेर कर्जा लिने। जस्तो कि ए भन्ने व्यक्तिले कुनै जग्गा 5 कट्ठा जग्गा राखेर कर्जा लियो, तर त्यो 5 कट्ठा जग्गा फुकुवा नभई फेरि त्यही धितो राखेर अर्को ठाउँमा कर्जा लियो भने यस्तो खालको कसुर लाग्छ। हो, यसरी तपाईँले यो दफा 7 को अनाधिकृत रूपमा कर्जा लिन वा दिन नहुने भन्ने व्यवस्था, यो भित्रको व्यवस्था पनि पढ्नुपर्छ है। जाँचमा कोही कोही बेला अनाधिकृत रूपमा कर्जा लिन वा दिन नहुने कार्य गरेमा के कस्तो काम गरेमा अनाधिकृत रूपमा कर्जा लिने वा दिने भनेको मानिनेछ भनेर आयो भने यसरी लेख्नुपर्छ है। तपाईँले त्यही भएर एन चाहिँ सबै पढ्नुपर्छ, धेरै लामो छैन यो। अर्को कर्जा दुरुपयोग गर्न नहुने दफा 8 मा कसैले पनि ब्याङ्क तथा वित्तीय संस्थाबाट जुन प्रयोजनका लागि कर्जा लिएको छ त्यही प्रयोजनका लागि मात्रै खर्च गर्नुपर्छ। जस्तो कुखुरा पालनका लागि कर्जा लिएर घर बनाउनु भएन, घर बनाउँछु भनेर लिएर चाहिँ अर्को काम गर्नु भएन, यस्तो खालको। अर्को 9 नम्बरमा ब्याङ्किङ स्रोत वा साधनको सम्पत्तिको दुरुपयोग गर्न नहुने। अब यो ब्याङ्कको कर्मचारी, संस्थापक, कानुन बमोजिम प्रचलित वित्तीय स्वार्थ मानिने सेयर धनीहरूले चाहिँ ब्याङ्किङ स्रोतको दुरुपयोग गर्न नहुने भन्ने व्यवस्था छ। दफा 10 मा ऋणीले रकम झिक्न र सम्पत्ति प्राप्त गर्न नपाउने भनेको छ। ब्याङ्क तथा वित्तीय संस्थालाई तिर्नुपर्ने ऋणको भाखा नागी कालो सूचीमा परेको ऋणीले आफूले तिर्नुपर्ने कर्जा नतिरी स्वदेश वा विदेश स्थित ब्याङ्कमा खाता खोलेको रहेछ भने त्यस्तो अवस्थामा चाहिँ यो रकम झिक्न वा सम्पत्ति राख्न चाहिँ प्राप्त गर्न नपाउने व्यवस्था छ एउटा। अर्को 30 दिनसम्म रकम राख्न र चेकबाट भुक्तानी गर्न सक्नेछ ऋणले। ऋण तिर्ने प्रयोजनका लागि खाता खोल्न वा खातामा 30 दिनसम्म रकम राख्न वा चेकबाट भुक्तानी गर्न चाहिँ पाउँछ। दैनिक जीवनका लागि चाहिने आधारभूत आवश्यकताहरू पुरा गर्नका लागि पैसा निकाल्न पाउँछ, तर त्योभन्दा बाहिर चाहिँ पैसा ड्राइभ गरेर बाहिर लिएर जान पाउँदैन। अब 11मा पनि यो ऋणीको चालु परियोजनालाई नोक्सान नहुने गरी ऋणी सुविधा उपलब्ध हुन रोक्का हुने भनेको छ। 12 पनि त्यही भयो। कृत्य जालसाजी गरी हानि नोक्सानी पुर्याएर खाताहरू सच्याउन नहुने, एकाउन्टमा लेजर सच्याएर चाहिँ ब्यालेन्स बढाइदिन नपाउने भनेको हो यो। 12 को कमा झुक्क्याएर ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई झुक्क्याएर काम गर्न नहुने भनेको छ। अब यसमा चाहिँ कसै झुट्टा विवरण, जालसाजी, कथन, प्रतिज्ञाहरू झुट्टा पेश गरेर चाहिँ कारोबार गर्न पाइँदैन भनेको। अब 13मा बढी वा कम लगत गलत मूल्याङ्कन वा वित्तीय विवरण तयार गर्न नहुने भनेर प्रायः यो ब्याङ्कका कर्मचारीहरूले धेरै मूल्याङ्कन वा थोरै मूल्याङ्कन गरेर दिए भने वित्तीय स्वार्थमा सम्पत्तिको मूल्याङ्कन गर्दाखेरि यस्तो काम गर्यो भने त्यसलाई चाहिँ यो दफा 13 अनुसार सजाय पाउँछन्। 14मा अनियमित आर्थिक तथा वित्तीय कारोबार गर्न नहुने भनेर चाहिँ ब्याङ्क तथा वित्तीय संस्थालाई हानि नोक्सानी हुने गरी कसैले पनि काम गर्न नहुने, जस्तो चन्दा, गलत लिखत तयार गर्न, अनुवाद गर्न, गैर कानुनी लाभ, यस्तो खालको काममा पनि यो सजाय हुन्छ भन्छ। 14 को कमा भएको जुन ढिकुटी कारोबार छ, ढिकुटी कारोबार भनेको चाहिँ त्यो यसो मिलेर 4-5 जना मिलेर जस्तो 5 जनाले 1-1 लाख रुपियाँ महिनाको उठाउने अनि 5-5 लाख एउटालाई दिने, अर्कोको पालो आउँछ फेरि सबैले 1-1 लाख उठाएर अर्कोलाई दिने, फेरि अर्कोको महिनामा अर्को 1 लाख दिने, 5 लाख दिने, यस्तो खालको कारोबार ढिकुटी कारोबार भन्छ। ढिकुटी कारोबारलाई गैर कानुनी कारोबार भन्छ। त्यसलाई ब्याङ्किङ कसुरले चाहिँ सजाय मानेको छ। कसैले ढिकुटी कारोबारमा मलाई ठगो भनेर चाहिँ मुद्दा लायो भने त्यो ठगो भन्ने पनि यसमा पर्छ, किन उसले पनि ढिकुटी खेलेको हुन्छ नि त। अनि गैर कानुनी रूपमा ब्याङ्किङ कारोबार गर्न नहुने भनेर चाहिँ सहकारी ऐन 2048 बमोजिम दर्ता भएका संस्थाहरूलाई पनि ब्याङ्किङ कारोबारको यो दायरामा ल्याएको छ है। नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृति प्राप्त नगरी ब्याङ्किङ कारोबार गराउन नहुने भनेको छ। सहकारीहरूले पनि ब्याङ्कको काम गर्नु पर्यो भने नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृति लिनुपर्छ। यदि स्वीकृति नलिकन निक्षेप र कर्जा सम्बन्धी काम गरेका रहेछन् भने यो 14 को ख अनुसार गैर कानुनी रूपमा ब्याङ्किङ कारोबार गर्न नहुने कसुर लाग्छ। अब परिच्छेद 3 मा दण्ड सजायको व्यवस्था गरेको छ। अब यो दण्ड सजाय चाहिँ यहाँले दफालाई टेबलको एकातिर राखेर अनि दण्ड सजायलाई एकातिर राख्न सक्नुहुन्छ है। अब परिच्छेद 3 मा यसरी लेख्नुपर्छ, ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 को परिच्छेद 3 मा दण्ड सजायको व्यवस्था गरेको छ। सो दण्ड सजायहरू देहाय बमोजिम छ भनेर चाहिँ परिच्छेद 15 मा दण्ड सजायको व्यवस्था गरेको छ। त्यसमा चाहिँ अब दफा अघि हामीले 3 नम्बरदेखि यो दफा 14 ख सम्मका कसुर भनेका छौँ नि, त्यो कसुर अनुसारको सजाय भनेको छ क्या। त्यही भएर कसुरलाई सजायलाई लिङ्क गरेर हेर्नुपर्छ है। अब जस्तो 3 नम्बरको कसुर गरेको रहेछ भने कुनै कसुर गरेमा बिगो भराई बिगो खुलेकोमा बिगो बमोजिमको जरिमाना र 3 महिनासम्मको कैद। अनि दफा 11 बमोजिम कुनै कसुर गरेको रहेछ भने बिगो भराई बिगो बमोजिमको जरिमाना भनेको छ कि। 3 नम्बरमा बिगो भराई बिगो बमोजिमको जरिमाना र 3 महिना कैद। दफा 11 बमोजिमको कसुर गरेको रहेछ भने चाहिँ बिगो भराएर बिगो बमोजिमको जरिमाना भन्न सक्छौँ। अब दफा 11 मा के छ भन्दा ऋणीको चालु परियोजनालाई नोक्सानी हुने गरी ऋण वा सुविधा रोक्न नहुने भनेको छ। अब यसमा अरू चाहिँ जस्तो दफा 5, दफा 6 र दफा 7 को घ, घ 1, घ 2, ङ, च, छ, ज, झ र य अनि दफा 8, 9, 10, 11, 12 र 14 बमोजिम कुनै काम गरेको रहेछ भने चाहिँ कसुरको मात्रा हेरेर कैद र बिगो भराई बिगो जरिमाना गर्न सकिन्छ। अब 10 लाखसम्मको बिगो भएको भए 1 वर्षसम्मको कैद, 10 लाख रुपियाँभन्दा बढी 50 लाख रुपियाँसम्मको बिगो भएको भए 2 वर्षदेखि 3 वर्षसम्म कैद। बिगो भनेको चाहिँ त्यो हिनामिना गरेको रकमलाई बिगो भन्छ है। अर्को 50 लाख रुपियाँभन्दा बढी 1 करोड रुपियाँसम्म बिगो भएको भए 3 वर्षदेखि 4 वर्षसम्म कैद। 1 करोड रुपियाँभन्दा बढी 10 करोड रुपियाँसम्मको बिगो भएको भए 4 वर्षदेखि 6 वर्षसम्मको कैद। 10 करोड रुपियाँभन्दा बढी 50 करोड रुपियाँसम्म बिगो भएको भए 6 वर्षदेखि 8 वर्षसम्म कैद। 50 करोड रुपियाँदेखि 1 अर्ब रुपियाँसम्म बिगो भएको भए 8 वर्षदेखि 10 वर्षसम्म कैद। 1 अर्बभन्दा बढी जतिसुकै रकम बिगो भए 10 वर्षदेखि 12 वर्षसम्म कैद। यो बिगो भनेको चाहिँ जस्तो ए भन्नेले कुनै अपराध गर्यो भने कति अपराध गर्यो त, त्यसले ब्याङ्कलाई कति हानि नोक्सानी गर्यो, जस्तो 2 करोड हानि नोक्सानी गर्यो भने त्यो 2 करोड बिगो भयो क्या। कुनै कर्मचारीले ब्याङ्कको 4 करोड हानि नोक्सानी गर्यो भने त्यो 4 करोड बिगो भयो। अब त्यहाँ अघि मैले भनेको माथिको दफालाई लिङ्क गरेर हेर्नुपर्छ है, त्यो दफामा कुन कुन सजाय छ। त्यही भएर सजाय एकातिर अनि यो कसुर एकातिर सजाय एकातिर भने एकदम राम्रो हुन्छ।
अब यसैको 3 मा के छ भने दफा 7 को खण्ड क, ख र ग, अघि बाँकी खण्ड त माथि आइहाल्यो। दफा 7 को क, ख र ग वा दफा 13 बमोजिमको कसुर गरेको भए चाहिँ बिगो बमोजिमको जरिवाना र 4 वर्षसम्म कैदको व्यवस्था गरेको छ। अनि दफा 12 को क, 14 को क र 14 को ख, त्यो अघि हामीले भनेको थियौँ नि ढुकुटी सम्बन्धी कारोबारहरू हो, त्यस्तो गरेको रहेछ भने चाहिँ कसुरसँग सम्बन्धित देहायको बिगो भएमा कसुरको मात्रा अनुसार देहाय बमोजिमको कैद र बिगो भराई बिगो जरिवाना लिनुपर्नेछ। जस्तो 50 लाखसम्मको हिनामिना रहेछ भने 1 वर्षदेखि 3 वर्षसम्म कैद, 50 लाखदेखि 5 करोडसम्मको रहेछ भने 3 वर्षदेखि 5 वर्षसम्म कैद, 5 करोडदेखि 50 करोड रुपियाँसम्म बिगो रहेछ भने 5 वर्षदेखि 7 वर्षसम्म कैद, 50 करोड रुपियाँभन्दा माथि जतिसुकै बिगो भए पनि 7 वर्षदेखि 9 वर्षसम्म कैद। अब यस्तो अवस्थामा यो बिगो जफत गरी बिगो कायम गर्न नसकिने अवस्था रहेछ भने चाहिँ 10 लाख रुपियाँसम्म जरिवाना र 2 वर्षसम्म कैद। जस्तो बिगो नै खुल्दैन भने चाहिँ 10 लाखसम्म जरिवाना कायम गराउन सक्छ। अब कुनै संस्थाले यो ऐन अनुसार कसुर गरेको रहेछ भने त्यो संस्थाको पदाधिकारी वा संस्थाको कार्यालय प्रमुख जिम्मेवार हुन्छ भन्ने व्यवस्था गरेको छ। अनि अप्रत्यक्ष रूपमा संलग्न कोही छ भने व्यक्ति त्यसलाई चाहिँ आधा सजाय र आधा सजाय हुने व्यवस्था छ। जस्तो राम चाहिँ मुख्य कसुरदार, रामले चाहिँ ब्याङ्किङ कसुरमा 20 लाख रुपियाँ हिनामिना गर्यो, तर श्यामले त्यो 20 लाख रुपियाँ हिनामिना गर्न सघाएको छ भने त्यो श्यामलाई चाहिँ आधा सजाय हुन्छ क्या। अनि कुनै पदाधिकारी रहेछ भने चाहिँ यो कुनै कसुर गर्नका लागि संस्थाको कुनै पदाधिकारी रहेछ भने त्यस्तो पदाधिकारी व्यक्तिलाई यस ऐन बमोजिम सजाय हुन्छ। त्यो अप्रत्यक्ष रूपमा सहयोग गर्ने, जस्तो ब्याङ्कको कुनै कर्मचारी सिइओले सजाय सहयोग गरेको रहेछ भने त्यसलाई पनि यो सजाय हुन्छ। अब यो सजाय अनुसार चाहिँ जस्तो 6 महिनासम्मको कैद र 5,000 सम्मको जरिवाना चाहिँ ब्याङ्किङ कसुर तथा सजाय हेर्ने अनुसन्धान गर्ने अधिकारीले नै तोक्न सक्छ, बाँकी चाहिँ सजाय चाहिँ अदालतबाट आउनुपर्छ। यो चाहिँ हाम्रो ब्याङ्किङ कसुर तथा सजाय ऐनको व्यवस्था हो। अब यसमा विशेष अनुसन्धान टोली गठन गर्न सक्ने भनेर दफा 19 को कमा छ। प्रचलित कानुनमा जुनसुकै कुरा लेखेको भए तापनि ब्याङ्किङ कसुर सम्बन्धी मुद्दाको अनुसन्धान गर्न ब्याङ्किङ सम्बन्धी विषयको विशेषज्ञ समेतको संलग्नता रहेको अनुसन्धान टोली गठन गर्न उपयुक्त देखेमा नेपाल सरकारले महान्यायाधिवक्ता, प्रहरी महानिरीक्षक र नेपाल राष्ट्र ब्याङ्कसँग परामर्श गरी त्यस्तो टोली गठन गर्न सक्नेछ भनेको छ। यो विशेष अनुसन्धान एकदम ठुलो ब्याङ्किङ क्राइमहरू छ भने त्यस्तोमा यो अनुसन्धान गर्नका लागि एउटा विशेष अनुसन्धान टोली पनि गठन गर्न सक्ने व्यवस्था 19 को कमा छ। यो 19 को खमा चाहिँ यसरी अनुसन्धान गर्ने टोलीले मागेको विवरण सम्बन्धित व्यक्तिले वा ब्याङ्कले वा संस्थाले उपलब्ध गराउनुपर्छ भन्ने व्यवस्था छ। अब यसमा कारबाही गोप्यता भङ्ग गरेको आधारमा कारबाही यो ब्याङ्किङ कसुर तथा सजाय ऐनमा कर्मचारीले सूचना दिएको रहेछ भने त्यसको आधारमा कारबाही हुँदैन भनेको छ। गोपनीयता भङ्ग गरेकै आधारमा चाहिँ कारबाही हुँदैन, सहयोग गरेको छ भने चाहिँ कारबाही हुन्छ भन्ने व्यवस्था छ। यिनै कुराहरू यसमा महत्त्वपूर्ण छ। खासमा यसको सबभन्दा धेरै महत्त्वपूर्ण चाहिँ ब्याङ्किङ सजाय र कसुर। अब सजायको त्यहाँ दफाहरू यो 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 दफा अनुसारको सजायमा यो सजाय भनेको छ, त्यही भएर यता एकातिर टेबलमा ब्याङ्किङ कसुरहरू लिस्ट गर्नु अनि अर्कोतिर त्यो कसुर कुन कुन कसुरको के सजाय छ त्यो सजायलाई यतातिर लिस्ट गर्नु र त्यो कसुर र सजायले एउटा टेबलमा बनाउनु अनि त्यसलाई पढ्नु, त्यसलाई रट्नु, यो जाँचमा एकदम धेरै इम्पोर्टेन्ट छ। कुनै कुनै कसुरको मात्रै भित्रको कुरा जान्नुपर्छ, अदरवाइज कसुरको दफा मात्रै जाने पनि हुन्छ। त्यही भएर कसुरको भित्रको कुरा जान्नलाई चाहिँ यहाँले एक दुईचोटि त्यो कसुर त पढ्नु पर्यो, तर भित्रको कुरा त्यति धेरै महत्त्वपूर्ण चाहिँ छैन जाँचको पर्सपेक्टिभबाट, तपाईँ बुझ्ने पर्सपेक्टिभबाट त महत्त्वपूर्ण छ। हस् त, आजलाई हामी यो ब्याङ्किङ कसुरको यति नै कुरा गर्छौँ। यहाँले यो ब्याङ्किङ कसुर छोटो पनि छ, धेरै पनि छैन। दफा 3 देखि दफा 14 खसम्म कसुर र दफा 15 मा सजाय, यति दुईटा कुरा चाहिँ महत्त्वपूर्ण छ। यसलाई एकदमै धेरै नोट बनाएर पढ्नुहोस्, कपीमा लेख्नुहोस्। हरेक ब्याङ्कमा यो छ र जाँचमा एकदमै धेरै क्वेसन पर्न सक्ने सम्भावना भएको हो कि बाफिया, ब्याङ्किङ कसुर र नेपाल राष्ट्र ब्याङ्क ऐन, यो तिनवटा ऐन चाहिँ एकदमै धेरै महत्त्वपूर्ण छ। अब मैले हिजो नेपाल राष्ट्र ब्याङ्क ऐनको कुरा गरेको थिएँ, अलिक अगाडि बाफियाको पनि कुरा गरेँ, आज ब्याङ्किङ कसुरको कुरा गरेँ। यो तिनवटा ऐन अत्यन्त महत्त्वपूर्ण ऐन हो कि। हस् त, आजलाई हामी क्लास यहीँ अन्त्य गर्छौँ। आशा गर्छौँ यहाँले यो ऐनको बुझ्नुभयो होला। ऐन सकेसम्म हुबहु लेख्नुहोस्, सक्नु भएन भने जति हुबहु लेख्न सक्नुहुन्न त्यति लेख्नुहोस्। ऐनमा सकिन्छ भने दफा उल्लेख गर्नुहोस्, सकिँदैन भने अब उल्लेख गर्ने कुरै भएन। कन्फ्युज हुनुहुन्छ र उल्टो दफा लेख्नुहुन्छ भने चाहिँ नलेख्नुहोस्, तर तपाईँ कन्फिडेन्ट हुनुहुन्छ भने दफा लेख्नुहोस्। त्यही भएर ब्याङ्किङ कसुर चाहिँ थोरै पनि भएको हुनाले 3 देखि 14 खसम्म र 15 सम्म मात्रै दफा भएको हुनाले त्यो चाहिँ रट्नु होला है।
ल, आजको हाम्रो क्लास यहीँ अन्त्य गर्छौँ। यहाँहरूको समय राम्रो बितोस्, अध्ययनशील बितोस्, सानातिना समस्याहरूमा चिन्ता नगर्नु, जीवनमा यस्ता धेरै समस्याहरू आइहाल्छन् र पढाइलाई खास उत्प्रेरणाका साथ, उच्च मनोबलका साथ अगाडि बढाउनुहोला। हस् त, धन्यवाद। Thank you.